नमस्कार, टु the पोइन्टमा स्वागत छ, म राजीव खत्रे। दर्शकवृन्द, 5 वर्ष अघि बालकृष्ण ढुङ्गेल रिहा हुँदा कङ्ग्रेस महामन्त्री गगन थापाले संसदमा बोलेको यो भिडियो पहिला हेरौँ।
हिजो राजा होइबक्सन्थ्यो, राजालाई मन लागेको बेलामा तेरो चालचलन ठिक, तेरो चालचलन गलत भन्न पाइन्थ्यो। सम्माननीय सभामुख महोदय, यो गणतन्त्रमा सम्माननीय प्रधानमन्त्री राजा होइबक्सन्न, उहाँलाई लाग्यो भन्दैमा कसैको चालचलन ठिक कसैको चालचलन बेठिक हुँदैन, यो कानुनले व्याख्या गर्छ। त्यसैले सम्माननीय सभामुख महोदय, मेरो सम्माननीय सभामुख महोदय मार्फत विनम्रतापूर्वक आग्रह म टुङ्ग्याएँ।
मान्य सदस्य, समय
अनि 5 वर्षपछि रिगल रिहा हुँदा उनै थापाले संसदमा बोलेको यो भिडियो पनि हेरौँ।
जुन टेक्दाखेरि ठ्याक्क आफ्नो निर्णय गर्न मिल्छ, ठ्याक्क त्यो निर्णयमा त टेक्ने। 75 सालको सरकारले त्यही, 76को सरकार त्यही, 77 सरकार त्यही। अहिलेको हामी राष्ट्रपतिको संस्थालाई अनावश्यक बदनाम गरिरहेका छौँ। योभन्दा पहिलाको राष्ट्रपतिको बेलामा पनि, म राष्ट्रपतिको बेला भन्दिनँ, योभन्दा पहिलाको सरकारको बेला एकपछि अर्को यो निर्णय गर्दै र मैले सबै हामी योभन्दा पहिला पनि उठाउँदै आएको, तर किन यस्तो भइरहेको छ भनेर अझ गहिरोसँग हेर्नु पर्यो भन्दै गर्दा फरक फरक समयमा फरक फरक कानुनहरू टेक्दै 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 लिएर गइएको छ।
त्यो आक्रोश र विरोधको स्वर आफ्नो प्यारो रिगल भाइ रिहा हुँदा देखियो कि देखिएन? गगन थापाले आफैलाई हेरुन्, कुरा छर्लङ्ग छ। मुखले जे बोले नि मनले बोल्ने कुरा महत्त्वपूर्ण हो। रिगल भाइको रिहामा गगन दाजु दङ्ग छन्। मैले यहाँ गगन थापाको विरोध गरेको होइन, त्यो बेला प्रतिपक्षमा थिए, विरोध गरे, अहिले सत्ता पक्षमा छन्, विरोध नै गर्दैछन्। 5 वर्षमा परिस्थिति, जिम्मेवारी, दायित्व फेरिएको छ। विरोध होइन, जिम्मा लिनु पर्यो भनेको। आफू महामन्त्री रहेको दल र दल सहभागी भएको सरकारको निर्णयमा प्रतिपक्षमा हुँदाकै विरोध चल्दैन गगन दाजु। अपराधी छुटाउने सिफारिस गर्दा चुप, छुट्दा चुप, छुटेर गाउँ गाउँमा कङ्ग्रेसकै झन्डामुनि सम्मान खाँदै हिँड्दासम्म चुप, जबकि हत्यारा रिगललाई आम माफी दिने षड्यन्त्र केही महिना अघिदेखि नै सुरु भएको रहेछ भन्ने तथ्यले देखाइसकेको छ। अनि द्वय महामन्त्री गगन र विश्वप्रकाश लाज पचाएर रिगललाई आम माफी दिने कुरामा सरकार र नेपाली कङ्ग्रेस पार्टी चुक्यो भन्छन्। जनदबाब बढ्दै गएको चाल बुझेर अपराधी रिगल विरुद्ध झारा टार्न एउटा ट्विट अनि टाप। यस्ता ढुङ्गी महामन्त्रीहरूले न कङ्ग्रेस सुधार्छन् न देश सुधार्छन्। कानुन बनाएर रोक्नुपर्छ भनेको लाज छोप्ने टालो मात्र हो। भारती मानन्धर मानेको भए रिगल छोड्नुको निर्णय सही र विवादरहित हुन्थ्यो जस्तो तर्क भयो त्यो। अहिलेकै ऐनले रिगल जस्ता कसुरदारले कैद कट्टी सुविधा नपाउने भनेर किटान गरेको छ। सजायको पुरा समय जेलमै बस्नुपर्छ भनेको छ, होइन र थापाकाजी? त्यसपछिकामा त समस्यै छैन नि। ऐनले नै यी कसुरमा कैद छुट गर्न नदिने किटानी गरिदिएको छ। कसैले चाहेरै पनि अन्याय गर्न मिल्दैन। पीडित परिवारको मन्जुरी खोज्नेहरूले यी सब कसुरमा पनि ढोका खोल्न खोजिया हुन् कि भन्ने प्रश्न उठ्छ। बरु राष्ट्रपति धृतराष्ट्र बनेपछि हस्तिनापुरको संरक्षण कसले गर्ला? आज जन जनले प्रश्न गर्दैछन्। सत्तामा पुगेपछि सुचिता रिगलको पाउमा, कुर्सीमा पुगेपछि चिर शान्तिको कामना हुँदो रहेछ दुर्भावना, पदमा पुगेपछि सुशासनको रटान बन्दो रहेछ ऐठन, शक्तिमा पुगेपछि न्यायिक राज्यलाई बनाइयो कैद माफी राज्य। भारती मानन्धरको न्यायिक लडाईँमा साथ दिनेलाई सरकार धरपकड गर्छ। 8 वर्ष जेल सजाय पाएको रिगल कुनै अमुक नेता जस्तो बोल्न थालिसकेको छन्। सामाजिक सञ्जालले रिगलको चरित्र हत्या भोरे बन्देज लगाउन आग्रह गर्दैछन्। रिगल भन्दैछन्, फेसबुक ट्विटर चलाउन दिनु भएन गगन धनराज दाजु, टिकटक चलाउन दिनु भएन नारायण काजी कमरेड। उनी भन्न खोज्दैछन्, बरु मान्छे मार्न छुट दिनुपर्छ कमरेड प्रचण्ड। आन्दोलनले न रिगललाई गलाउन सक्यो न उनी आन्दोलनदेखि डराएको देखिन्छ। उनी एक त तरुण दलको मान्छे अनि सरकार माओवादीको साथ काङ्ग्रेसको। मन्त्री बन्नुभन्दा अघि धनराज गुरुङ अर्जुन लामाको चिर शान्तिको कामना गर्थे। आज चेतन मानन्धरको हत्यारालाई कैद माफी गरे। कुर्सीले मान्छेलाई मान्छे बन्न दिँदो रहेनछ। हिजो सरकारले प्राध्यापक पिट्ने गुण्डाहरूको मुद्दा फिर्ता लिएको थियो। प्रेम चलाउने माथि साङ्घातिक आक्रमण गर्ने मध्ये एक अभियुक्त सयुद श्रेष्ठलाई जेल चलान गरिएको छ। गुण्डाहरूको मनोबल तोड्न सक्ने एकमात्र संस्था न्यायालय हो। यो खबरले नेपालमा न्याय मरेको छैन भन्ने आशा एकपटक जगाएको छ। अब चेतन मानन्धरकी श्रीमती भारतीलाई यस्तै गरी न्याय मिलोस् र दिउँसै खुँडा प्रहार गर्ने हत्यारा रिगललाई फेरि जेलमा कोचियोस्। नैतिकता भन्ने शब्द लागू हुन्थ्यो भने प्रधानमन्त्री र कानुन मन्त्रीको राजीनामा आइसक्नु पर्थ्यो। राष्ट्रिय मानवाधिकार आयोग बल्ल बल्ल अफिसबाट बाहिर निस्किएको छ। पार्टीको चस्मा खोले जस्तो गर्दैछ। पदको दायित्व बुझे झैँ गरेर मानवता दर्शायो। रिगलको कैद मिना मुलुकी फौजदारी कार्यविधि संहिता र मानव अधिकारको मूल्य मान्यता विपरीत भएको बतायो। असोज 3 गते कैद मिना भएको कुरा बल्ल 17 दिनपछि कानुनको छिद्रताबाट लाभ लिएपछि जनता कराउन थालेपछि पत्र लेखियो। जे होस्, सर्वोच्चदेखि राष्ट्रिय मानवाधिकार आयोगले सरकारसँग सोधियो रिगललाई किन कैदमाफी दिएको भनेर। 3 करोड नेपाली जनताले सोधिरहेका छन् रिगललाई किन कैदमाफी दिएको भनेर। न्याय देऊ भन्दा हन्डर खेप्नुपर्ने, न्याय देऊ भन्दा शास्ति भोग्नुपर्ने, न्याय देऊ भन्दा ढल्नुपर्ने, न्याय देऊ भन्दा अनसन बस्नुपर्ने, न्याय देऊ भन्दा मर्नुपर्ने। कस्तो देश बनाए यिनले, कस्तो तन्त्र ल्यायौँ हामीले, कस्तो व्यवस्था बसाले यिनले, कहाँ जाँदैछ नेपाल? 17,000को बलिदानी र जिम्मा लिने प्रचण्ड बाबुरामहरू सत्ता र सदनको फाइदा लिने ठाउँमा पुगे। रिगल ढकाल र रेशम चौधरी जस्ता हत्याराहरू त्यसैको भर्याङ चढे। सत्ता, सदन, संविधान र कानुनको धज्जी उडाउँदै छुटाइए। यता हामी जनता भने बुद्ध जन्मेको देश भन्दै गर्व गर्दै बसिरह्यौँ। 17,000को बलिदानीबाट बनेका प्रधानमन्त्री र 17 पटक हार्ने राष्ट्रपति भएको देशमा रिगल जस्तालाई 17 पल्टिने नै भयो। अनि देशमा 7.5को दशा सुरु भएको छ। उता हेर्नुहोस्, मध्यपूर्वमा अशान्ति फैलिएको छ। हमास र इजरायल बीच युद्ध छ। समाचारमा आए अनुसार 7 जना नेपालीको मृत्यु भइसकेको छ। बमको धमाका र धुवाको मुस्रोबीच करिब 5,000 नेपाली उद्धारको पर्खाइमा छन्। जीवन मरणको दोसाधमा बाँच्ने चाहना राख्दैछन्। धुलाम्मे आकाशबाट नेपाल हेर्दैछन्। छिटो उद्धार गर सरकार, नेपालमा बाँच्न गाह्रो हो भनेर विदेश गए त्यहाँ पनि ज्यान जोखिम छ। प्रत्येक शरीर मात्रै होइन, प्रत्येक रगतको थोपा थोपा हाम्रो लागि महत्त्वपूर्ण छ। चाँडोभन्दा चाँडो उद्धार होस्। रुस युक्रेनको युद्धमा मानवता मरिसकेको छ। प्यालेस्टाइन र इजरायलको युद्धमा मनुष्यता मरिसकेको छ। शासकको मस्तिष्कमा शैतान घुसेपछि रक्तपात र बर्बरता पाइन्छ। यहाँ युद्ध मात्र होइन, युद्ध मात्र छैन, नत्र नेपाली शासक पनि त्यहाँभन्दा कम छैनन्। इजरायलबाट पठाएको रेमिट्यान्सले देश चलेको छ। इजरायलमा बन्धक नेपालीलाई रिहाई गर्ने जाँगर चल्दैन। भारतको मुख हेर्न बाहेक विकल्प अरू छैन यो सरकारसँग। युद्धमा मर्ने निर्दोष र अबोध जनता, युद्धले दिने विध्वंस र भयावह युद्धको उपलब्धि, रक्तपात र बर्बरता। युद्ध गर्नेहरू शैतान र राक्षस हुन्। युद्धमा गुम्ने मानवीयता र संवेदना युद्धको इतिहास कालो र बिर्सन लायक छ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ रिगलको। शासकहरू कति क्रूर हुन्छन् भन्ने कुरा राष्ट्रपतिबाट भएको यो माफीले देखाएको छ। यसले अपराधलाई राजनीतिकरण मात्र गरेको छैन, राजनीतिलाई अपराधीकरण पनि गरेको छ। यिनका हातमा शासन पर्दा भ्रष्टाचार यिनैले गर्ने, कमिसन यिनैले खानुपर्ने, दिनदाडै सार्वजनिक स्थलमै मान्छे मार्दा पनि अदालतबाट सर्वस्वसहित जेल सजाय भएका व्यक्तिलाई समेत माफी दिनुपर्ने, तिनै तहका अदालतले मुद्दा छिनेर दोषी ठहर गरेर कैद ठोकेका व्यक्ति रेशम चौधरी पनि यिनैलाई छुटाउनु पर्ने। यिनीहरूको यो निकृष्टताले पराकाष्ठ नागिसकेको छ। अर्थात् यिनका पापका घडा भरिन थालेका छन्। सहने पनि एउटा सीमा हुन्छ। नेपालगञ्जका चेतन मानन्दरलाई 2072 साल असार 28 गते ढकाल र उनको समूहले खुँडा हानेर हत्या गरेका थिए। नेपालगञ्ज बाँके 3 का तत्कालीन तरुण दलका सभापति समेत रहेका रिगल भनिने यी ढकाल मान्छे भएकै कारण उनका खत राजनीतिक सेटिङमा माफ गरिएछ। अर्थात् राजनीतिक पहुँच हुने जस्तोसुकै अपराधी पनि सजिलै उम्कन सक्ने र यसले समाजलाई थप भयभीत तुल्याएको छ। हेरौँ यो रिपोर्ट।
लोकतन्त्रको सबैभन्दा अनिवार्य तत्त्व कानुनी शासन हो। हिजो राजालाई कानुन नलाग्ने, भन्सार नलाग्ने, जति सुन ल्याए पनि चेक जाँच नहुने आदि भन्दै राजतन्त्र फालियो। एउटा राजालाई फालेर हजारौं राजा पैदा गरियो। अनि त्यो राजतन्त्र र तिनका तन्त्रमा के फरक रह्यो? सङ्घीयता, धर्मनिरपेक्षता, लोकतन्त्र, गणतन्त्र आदि कसका लागि आयो? केवल यिनका लागि मात्रै आयो। कानुनका अगाडि कोही ठुलो र कोही सानो हुँदैन भनेर जतिसुकै सिद्धान्त फलाके पनि यिनले गरेका हरेक कर्म व्यवहारले यिनीहरू कुनै तानाशाह र निरङ्कुश
भन्दा कम छैनन् भन्ने देखाएको छ। सामाजिक न्याय स्थापनाको पहिलो जिम्मा नै सरकारले लिएको हुन्छ। अन्यायमा परे सर्वसाधारणले गुहार्ने भनेको नै सरकार हो, तर कहिलेकाहीँ सरकारले नै पीडितलाई नै थप पीडा पार्ने गतिविधि नै गर्ने गरेको छ। यति बेला यही दुर्दशा नेपालगञ्जकी भारती मानन्धरले भोगिरहेकी छन्।
उहाँको विषयमा जति कुरा उठ्छ त्यति मलाई गाह्रो हुन्छ, त्यति मलाई अप्ठ्यारो हुन्छ, त्यति मलाई गाह्रो हुन्छ। आज राष्ट्रपति जस्तो मान्छेले फेरि मलाई मार्यो, मारिसकेको भारतीलाई फेरि मार्यो। यतिका वर्षसम्म त मारि नै रहेको थियो, अहिले फेरि जुन यो आम माफी भन्ने शब्द उसले गरायो नि, फेरि मार्यो।
2072 साल असार 29 गते भएको दुई पक्ष बीचको झडपमा उनका 29 वर्षीय श्रीमान चेतन मानन्धरले ज्यान गुमाए। श्रीमानको ज्यान गुण्डा नाइके रिगल अर्थात् योगराजले खुँडा प्रहार गरेर लिएका थिए। चेतनको ज्यान लिएपछि योगराज फरार रहे, तर उनी 2073 सालमा आत्मसमर्पण गर्दै अदालतमा उपस्थित भए। चेतन मानन्धरको ज्यान लिएको घटनामै रिगललाई 2075 वैशाखमा बाँके जिल्ला अदालतले सर्वस्व सहित जन्म कैदको सजाय तोक्यो र उनलाई कारागार चलान गरियो। तर जन्म कैदको सजाय तोकिएको रिगललाई राष्ट्रपति रामचन्द्र पौडेल यही असोज 3 गते संविधान दिवसको अवसरमा 60% कैद मिना गर्दै आम माफी दिए। श्रीमानको ज्यान लिने गुण्डा नाइके रिगललाई नै सरकारले आधा पनि कैद सजाय नभोगी माफी दिएपछि चेतन पत्नी भारती सरकारसँग न्यायिक लडाईँमा छिन्। राष्ट्रपतिले गरेको कैद मिना विरुद्ध अनसन थालेकी भारती मंगलबार सर्वोच्च अदालत परिसरमै बेहोस भएर ढलिन्। खुँडा प्रहार गरी ज्यान मार्ने रिगललाई आम माफी दिएको विरुद्ध संसद र सडक दुवैमा चर्को आवाज उठिरहेको छ। यस विषयमा सत्ता पक्ष प्रतिपक्ष सबैले सरकारमाथि गम्भीर प्रश्न उठाइरहेका छन्।
दिन दहाडै बजारमा लखेटी लखेटिकन खेदी खेदिकन खुँडाले काटी काटिकन मारेको मान्छे 20 वर्ष कैद गरेको छ, 2-4 वर्ष बसेपछि छोडिन्छ। अस्ति छोडियो। नेपालगञ्ज आतङ्कित छ। म अस्ति नेपालगञ्जबाट आएँ। आतङ्कित छ, पीडित परिवारहरू आतङ्कित छन्। यस्ता यस्ता मान्छे छानी छानिकन किन पुरस्कृत गरिन्छ, किन सम्मानित गरिन्छ यस्ता मान्छेहरू?
फौजदारी मुद्दा लागेका अपराधीहरूलाई जुन मिना दिने काम भयो, यो अत्यन्त तपाईँ चाहिँ गलत काम छ। यो चाहिँ राजनीतिक पार्टीहरूको चाहिँ सत्ताधारीहरूको सिफारिसमा जे सिफारिस आउँछ त्यो मैले मान्नुपर्छ भनेर चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले व्यवस्था चाहिँ प्रकट गर्नुभएको छ।
670 जना मध्ये कति संविधान सम्मत, कानुन सम्मत पनि छ होला, तर फेरि एकपटक संविधानको मर्म विपरीत र कानुनको छिद्रबाट बदनियतका साथमा छिरेर गम्भीर अपराधको दोषी ठहर गरिएकोलाई कैद माफी मिना गरिएको छ। बदनियतका साथ भएको यो निर्णय गलत छ, यसको विरोध स्वाभाविक छ, वाञ्छनीय छ, यसको विरोध हुन्छ र हामी विरोध गर्दछौँ। यो विषय अदालतको ढोकासम्म पुगेको छ, जसले हामी सबैलाई गिज्याइरहेको छ। अदालतमाथि पनि प्रश्न उठेको छ, किन अहिले म आउँछु? अदालतले पक्कै यसको बारेमा बोल्छ र सही कुरा बोल्छ। यस्तो घटनाहरू हुँदै गर्दाखेरि हामीले बोल्ने गरेका छौँ। कहिले राज्यले ज्यादती गर्छ, त्यसको विरुद्ध पनि बोलेका छौँ। कहिले राज्यले कानुनको दुरुपयोग गरेर कसैलाई अनुचित लाभ दिन्छ, त्यसको विरुद्ध पनि बोलेका छौँ। बोल्दै गर्दाखेरि सरकारमा को छ, हामीसँग को उभिएको छ, हामीले हेरेका छैनौँ, यसको मूल्य पनि चुकाएका छौँ।
जेल जानु अघि नेपाली कंग्रेस निकट तरुण दलका क्षेत्रीय सभापति समेत रहेका रिगललाई छुटाउन कंग्रेसको दबाव रहेको बताइन्छ। भारतीले रिगलको कैद मिना विरुद्ध अनसन मात्रै होइन, सर्वोच्चमा रिट दायर गरिन्। सोही रिटमाथि सुनवाई गर्दै सर्वोच्चले भारती लगायत उनको परिवारको सुरक्षाको प्रत्याभूति दिन आदेश पनि दिएको छ। रिगललाई कैद मिना विरुद्धको रिटमा बिहिबार सर्वोच्चले कारण देखाउ आदेश समेत जारी गरिसकेको छ। कैद मिना गर्नुपर्ने आधार र कारणबारे 7 दिनभित्र लिखित जवाब पेश गर्न प्रतिवादीका नाममा आदेश जारी छ। न्यायालयले यस मुद्दामा के कस्तो फैसला गर्छ त्यो त आगामी दिनले बताउला, तर अपराधीलाई जेलमा राखिदेऊ भन्दै पीडितले सडक सङ्घर्ष चलाउनु पर्ने यो कस्तो अवस्था हो? तर जे होस्, पीडित भारतीको घाउमाथि खोर्सानी दल्ने सरकार विरुद्ध सबै राजनीतिक दल तथा नागरिक अगुवाहरूले प्रश्न उठाउनु सुखद पक्ष हो। सरकार यति बेला नैतिक सङ्कटमा छ, जसका कारण सरकारको सिफारिस आँखा चिम्लेर सही गरेका राष्ट्रपति रामचन्द्र पौडेल समेत अप्ठ्यारो स्थितिमा छन्। उनले केही समय अघि केही राजनीतिक दलहरूले आम माफीबारे प्रश्न उठाउँदा यसको सबै जिम्मा सरकारले नै लिनुपर्ने तर्क गरेका थिए। राष्ट्रको अभिभावक भएको हिसाबले यति हलुका जवाफले मात्रै ढुक्क हुने अवस्था छैन। सरकार र राष्ट्रपति दुवै संस्थाले कुनै पनि निर्णय गर्नु अघि त्यसले के नतिजा देला भन्ने विषयमा पनि गम्भीर बन्न जरुरी छ। आशा गरौँ भारतीले चाँडै पुनः न्याय पाउनेछिन्। सर्वोच्चले न्याय जीवितै रहेको सन्देश दिने गरी फैसला गर्नेछ। दर्शकवृन्द, कुनै बेला न्याय नपाए गोर्खा जानु भन्ने गरिन्थ्यो। गोर्खाका राजा रामशाह न्याय निसाफका लागि कहलिएका हुँदा त्यति बेला यो उक्ति चरितार्थ थियो। तर अहिले भने न्याय नपाए माइतीघर जानु भन्ने जस्तो उखान चरितार्थ हुँदैछ। सानादेखि ठुला मुद्दामा पनि सडकमा आइहाल्ने र त्यसका लागि माइतीघर मण्डलामा आन्दोलनको केन्द्र बनिरहेको छ। देशका जुनसुकै भाग होस्, न्याय नपाएपछि आउनुपर्ने काठमाडौँ माइतीघर मण्डलमै हो जस्तो बनाइएको छ। अर्थात् माइतीघरमा आएर सत्याग्रह नगरेसम्म राज्यले सुन्दैन, न्यायालयले सुन्दैन। त्यही भएर पछिल्लो समय स्थानीय तहका कर्मचारीले माइतीघरको मोर्चा सम्हालिरहेका छन्। त्यसैगरी भारती मानन्धरका परिवारले पनि माइतीघरमा अनसन जारी राखेका छन्। न्याय नपाएसम्म घर नजाने मानन्धर पत्नी भारतीको उद्घोषले लोकतन्त्र र संविधानलाई गिज्याइरहेको छ। हत्यारालाई संरक्षण गर्ने सरकार र राष्ट्रपतिको यो कदम हेर्दा देश त हत्यारा गुण्डाहरूले पो चलाइरहेका हुन् कि भन्ने प्रतीत भइरहेको छ। आम नागरिकमा घोर निराशा छाएको छ। विश्व समुदायमा नेपालको बेइज्जत भइरहेको छ र पनि यिनलाई लाज र शरम भन्ने लागेको छैन। तर माइतीघर न्यायको आशाको थलो बनेको छ। हेरौँ यो रिपोर्ट। केही समय अघि पेसागत सुरक्षा लगायत विभिन्न माग राख्दै शिक्षकहरू माइतीघरमा शक्ति प्रदर्शन गरे। शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै देशभरका शिक्षक आन्दोलनमा होमिएका थिए। त्यस लगत्तै स्वास्थ्य सेवा ठप्प पारेर चिकित्सकहरूले माइतीघर मण्डला आइपुगे। चिकित्सक तथा शिक्षकको आन्दोलन सकिन नपाई स्थानीय तहका कर्मचारी सडकमा उत्रिए। जनतासँग प्रत्यक्ष जोडिएका निकाय सेवा ठप्प पारी आन्दोलनमा उत्रिँदा त्यसको प्रत्यक्ष असर आम सर्वसाधारणले भोगेका छन्। पेसाका कर्मचारीले गर्दै आएको आन्दोलनले माइतीघर मण्डला क्षेत्र अशान्त छ। शिक्षक र चिकित्सकको आन्दोलन लगत्तै सरकारले ल्याउन लागेको संघीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै स्थानीय तहका कर्मचारीले आन्दोलन थालेका छन्। एक साता अघिदेखि आन्दोलनमा उत्रिएका स्थानीय तह कर्मचारीले शुक्रबारदेखि अत्यावश्यक बाहेक अरू काम ठप्प गरी आन्दोलनमा सरिक भएका छन्।
हाम्रा बुँदा, हाम्रा मागहरू पनि त्यहाँ समावेश गरेर मात्रै सरकारले संविधान संसदमा त्यो जारी गरोस् भन्नका लागि हामीले यो दबाबमूलक कार्यक्रम 753वटै स्थानीय तहबाट साथीहरूलाई यहाँ बोलाएर गरिरहेका छौँ।
सङ्घ प्रदेश स्थानीय तहका कर्मचारीहरू सबै एउटै हुन् र एउटै परिवार हुन् र सबैको लागि एउटै सङ्घीय निजामती, एकीकृत सङ्घीय निजामती सेवा ऐन जारी गर्नको लागि दबाब स्वरूप यो कार्यक्रम अगाडि बढाइन्छ।
यसरी जनतालाई छिटो छरितो सेवा प्रवाह गर्नुपर्ने जिम्मेवारी पाएका कर्मचारी स्वयं सेवा रोकेर केही समयदेखि चरणबद्ध रूपमा गरिएका आन्दोलनको मारमा आम सर्वसाधारण परेका छन्। सेवा प्रवाह ठप्प पारी जनतालाई सकस दिने मनसाय नभए तापनि सरकारले सडकमा उत्रिन बाध्य बनाएको कर्मचारीको भनाइ छ।
हामीलाई यहाँ आन्दोलनमा बस्न बाध्य बनाएको भनेकै नेपाल सरकार हो। नेपाल सरकारले यस्तो किसिमको निर्णय नगरिदिएको भए, यस्तो विभेदकारी निजामती ऐन नल्याइदिएको भए हामी यहाँ बाहिर बसेर धरनामा बसेर यस्तो आन्दोलन गर्न बाध्य हुने थिएनौँ। हामी आफ्नै कार्यकक्षमा बसेर मुस्कानसहितको सेवा जुन नेपाल सरकारको नीति हो त्यस्तै नै हामी सेवा दिन्थ्यौँ।
तेस्रो चरणको कार्यक्रममा हामी एकैचोटि सडकमा ओर्लेका चाहिँ होइनौँ है। त्यसो हुँदा सडक मात्रै विकल्प थिएन र अन्तिममा हाम्रा मागहरू हामीले हाम्रो प्रारम्भिक चरणबाट सम्बोधन भएनन्, हाम्रा शान्तिपूर्ण रूपमा सम्बोधन भएनन् भनेपछि अन्तिममा हामी सडकको विकल्प छैन है भन्ने ठानेर मानेर हामी सडकमा ओर्लेका हौँ।
शिक्षा, स्वास्थ्य र सरकार आम सर्वसाधारणसँग प्रत्यक्ष जोडिएका विषय हुन्। आम नागरिकसँग जोडिएका कर्मचारी सडक आन्दोलनमा उत्रिँदा नागरिक मर्कामा पर्ने हुनाले सरकारले यस्तो विषयको दीर्घकालीन समाधान खोज्न आवश्यक छ।
जस्तो भनौँ स्थानीय पालिका त अहिले घर दैलोमा सरकार भएपछि सर्भिस डेलिभरी घरैमा पुर्याउने भनेपछि त अब असर नगर्ने त कुरै भएन। एक दिन एकजना कर्मचारी एब्सेन्ट हुँदा स्थानीय तहको कति सेवाग्राहीको सेवा चाहिँ सेवामा असर गर्छ, नकारात्मक असर गर्छ। त्यो विवाद एकदम त्यो त स्पष्टै छ, त्यसमा विवाद गर्ने कुरै भएन। तर के भने अब यो चाहिँ उहाँहरूको पनि माग हो, माग जायज गरेर माग पूर्ति उहाँहरूको माग चाहिँ पुरा गरेर उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो काममा फर्काउनु पर्यो। यसले सेवा प्रवाहमा त अवश्यै नकारात्मक असर पर्छ।
माइतीघर मण्डलामा हरेक दिन कुनै न कुनै मुद्दामा अनसन, धरना वा प्रदर्शन भइरहेको हुन्छ। रिगललाई राष्ट्रपतिबाट भएको माफी मिना विरुद्ध भारती शेर्पा मानन्धर पनि माइतीघरमै धरनामा रहेकी छन्। कुनै पनि मुद्दाका पीडित न्याय माग गर्दै बसेको दृश्य माइतीघर मण्डलामा सधैँजसो देख्न पाइन्छ। अहिले माइतीघर मण्डला आफ्नो आवाज सरकारलाई सुनाउने थलोको रूपमा परिचित बनेको छ। माइतीघरले न्याय खोजी गरेका पीडितलाई न्याय त दिलाउला, तर आन्दोलनका कारण आम जनताले भोगेको शास्ति कसले बुझिदिने होला? दर्शकवृन्द, अब कुराकानी गरौँ कोशीको। कोशी प्रदेशको राजनीति अब निर्णायक मोडमा पुगेको छ। संविधानको धारा 168 को उपधारा 3 बमोजिम सरकारको नेतृत्व गरिरहेको हिक्मत कार्कीले विश्वासको मत पाउने आधार नदेखेपछि पदबाट राजीनामा दिएसँगै कोशीमा नयाँ राजनीतिक कोर्सको सुरुवात भएको। कोशीमा अब संविधानको धारा 168 को उपधारा 5 बमोजिम अन्तिम विकल्पको सरकार बन्नेछ। यो सरकारले पनि विश्वासको मत पाउन नसके कोशी मध्यावधिमा जानेछ। दलीय वैमनस्यताका कारण कोशी ढिलो चाँडो मध्यावधिको बाटोमा देखिन्छ। राजनीतिक सहमति खोज्ने परम्परालाई सत्ता र शक्तिसँग तुलना गर्ने परम्पराका कारण पनि कोशीबाट मध्यावधिको संकेत देखा परेको छ। आर्थिक रूपमा सङ्कट बेहोरिरहेको मुलुकले कति चुनाव धान्न सक्छ? चुनाव आवधिक हो वा दलबाट सिर्जित? यस्ता तमाम प्रश्नहरू छन् जसको जवाफ अब जनताले खोज्नै पर्नेछ। कोशीमा यो अवस्था आउनुमा कुनै पनि दल कम दोषी छैनन्। सत्ता दाउपेच र इगोको राजनीतिले थालिएको मुलुकले कस्ता प्रवृत्ति बेहोर्ने क्षति कस्ता होलान्, यति बेला प्रश्न उठेका छन्। सङ्घीयता कार्यान्वयनको रोल मोडल बन्नुपर्ने प्रदेश सरकारहरू केन्द्र शासित जस्ता किन बन्न पुगे? स्वतन्त्र अस्तित्व कायम राख्न सकिन्न भने किन चाहियो नेता मात्रै व्यवस्थापन गर्ने प्रदेश संयन्त्र? जनताले जवाब माग्ने उत्तर अब यी दलहरूले दिनुपर्छ। हेरौँ यो रिपोर्ट। विश्वासको मत प्राप्त गर्न सक्ने आधार नदेखेपछि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले आइतबार राजीनामा दिए। यो सँगै कोशीमा मध्यावधि निर्वाचनको खतरा अझ बढेको छ। कार्की सर्वोच्चको परमादेशमा गत भदौ 22 गते संविधानको धारा 168(3) अनुसार संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा दोस्रो पटक मुख्यमन्त्री बने। कार्कीले संविधानको धारा 168(4) अनुसार मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत प्राप्त लिनु पर्थ्यो, तर उनले हालको संसदबाट विश्वासको मत प्राप्त गर्न सकेनन्।
हामी सहकार्य चाहन्छौँ, हामी स्वच्छ राजनीति चाहन्छौँ, हामी संवैधानिक कानुनी प्रक्रिया पुरा गरेर राजनीतिलाई अघि बढाउन चाहन्छौँ र कुनै पनि राजनीतिक दलहरूमा बिखरामा आउने राजनीतिक दलहरूप्रति जनताले आलोचना टिप्पणी गर्ने स्थिति बन्नु भनेको लोकतन्त्र कमजोर हो। आज विश्वासको मत लिनु अघि प्रदेश सभा प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीको पदबाट राजीनामा बुझाउने निर्णय गरेको छु। त्यही निर्णय तपाईँहरू समक्ष सुनाउनको लागि उभिएको छु।
अब कोशीमा संविधानको धारा 168 उपधारा 5बाट सरकार बन्नेछ, तर अबको मुख्यमन्त्री को, यो प्रश्न आम नागरिकमा खडा भइसकेको छ। संविधान अनुसार यो धारा संसदमा प्रतिनिधित्व गर्ने जुनसुकै दलले आफूलाई विश्वास भएको आधार प्रस्तुत गरे मुख्यमन्त्रीमा नियुक्त हुनेछन्, तर विभिन्न दलहरूले मुख्यमन्त्रीमा आफ्नो दाबी पेश गरिरहेका छन्, जसका कारण प्रदेशसभा अझ सङ्कटमा परिरहेको छ। को को छन् मुख्यमन्त्रीका दावेदार? इन्द्रबहादुर आङ्मो माओवादी केन्द्र, उद्धव थापा नेपाली कङ्ग्रेस, भक्ति सिटौला राप्रपा, राजेन्द्र राई नेकपा एकीकृत समाजवादी, हेकमत कार्की नेकपा एमाले। इन्द्र आङ्मो कोशीको मुख्यमन्त्रीमा माओवादी केन्द्रको सशक्त दावी छ। कोशीमा तत्काल दलहरू मध्यावधिमा जाने मनसाय नहुँदा माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो मुख्यमन्त्री बन्न सक्छन्। उनले आइतबार हिक्मत कार्कीको राजीनामा आए लगत्तै उनले मुख्यमन्त्रीमा दावी रहेको उद्घोष गरे। उनले कङ्ग्रेस नेतृत्वको सरकार बनाउन तत्कालीन सरकारबाट मन्त्रीहरूलाई फिर्ता बोलाएर सहयोग समेत गरेको, तर कङ्ग्रेसले विश्वासको मत प्राप्त गर्न नसकेको बताए। कङ्ग्रेसले फेरि मुख्यमन्त्री दावी गरे अझै विश्वासको मत प्राप्त गर्न नसक्ने उनको दावी छ। उनलाई गठबन्धन बाहेकका दलहरूले समेत समर्थन गर्ने सम्भावना पनि उत्तिकै छ। कङ्ग्रेसले यसअघि पटक पटक अवसर गुमाइसकेकाले अहिले माओवादीलाई सहयोग गर्न सक्छ। उद्धव थापा कङ्ग्रेस कोशी प्रदेश संसदीय दलका नेता एवं मुख्यमन्त्री उद्धव थापाले पनि पुनः मुख्यमन्त्रीमा दावी गर्ने सम्भावना छ। उनले दुई पटक मुख्यमन्त्री बन्ने अवसर पाए पनि काम गर्न मौका नपाएकोले मुख्यमन्त्रीमा आफ्नो दावी रहने बताउँदै आएका छन्। कङ्ग्रेसका कुनै सांसद गठबन्धनभन्दा बाहिरको दललाई समर्थन गरेर सरकारमा नजाने थापाको दावी छ।
कोही त्यसरी अब दलै त्यागेर दलको अनुशासनलाई नै तोडेर कोही जान्छ भने त त्यो कसैले पनि त्यस्तो कुरालाई जिम्मा लिन सक्दैन। त्यस्तो कुराहरूलाई कसैले मान्न पनि सक्दैन। तर त्यस्तो कुराहरू आधिकारिक रूपबाट कहीँ कतैबाट आएको पनि छैन।
यदि माओवादी, राप्रपा र जसपाको समर्थन पाए उद्धव थापा पुनः मुख्यमन्त्री बन्न सक्छन्। भक्ति सिटौला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता भक्ति सिटौलाको पनि मुख्यमन्त्री बन्ने सम्भावना उत्तिकै छ। दलहरू मध्यावधिमा नजाने अवस्था रहिरहेको अवस्थामा आलोपालो सहमतिमा सुरुमा सिटौलालाई मुख्यमन्त्री दिएर कङ्ग्रेस र माओवादीले सहमति गर्न सक्छ। यो सहमतिमा सिटौलालाई पहिलो कार्यकालको मुख्यमन्त्री बन्न सक्छन्। यदि यो सहमति भए राप्रपाले कित्ता परिवर्तन गरेर सत्ता गठबन्धनतर्फ आउन सक्छ। राप्रपाले समीकरण बदल्न केन्द्रदेखि प्रदेशसम्म नै सत्ता गठबन्धनलाई ग्रीन सिग्नल दिइसकेको छ। राप्रपा यस अघिदेखि नै यही वातावरणको पर्खाइमा थियो।
हामीले दिँदाखेरि पनि अल्पमतमै पर्ने हो भने हाम्रो भोट स्याउनका लागि हामी भोट दिन्छौँ, स्पष्ट कुरा। तर हामीले दिँदाखेरि बहुमत पुग्ने अवस्था सिर्जना भयो भने यो कोशी प्रदेशलाई राजनीतिक स्थिरता दिनका लागि हामी दिन पनि सक्छौँ।
केन्द्रको राजनीतिक गतिविधि हेर्दा राप्रपाले कोशीमा माओवादी वा कङ्ग्रेसका दुई मध्ये जुनै पार्टीलाई पनि समर्थन गर्न सक्ने सम्भावना प्रशस्तै छन्। तर पहिला को मुख्यमन्त्री बन्ने भन्ने विषय मात्रै टुङ्गो लाग्न बाँकी छ। उता नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र राईले पनि अन्य दलहरूले उम्मेदवारी दिन ढिलाइ गरे वा अन्य दलहरूले सहयोग गरे मुख्यमन्त्रीमा दावी गर्ने उद्घोष गरिसकेका छन्। त्यस्तै कङ्ग्रेसको शेखर कोइराला पक्षले पनि उद्धव थापाको विकल्पमा अन्य सांसदहरूलाई मुख्यमन्त्रीमा अघि सार्ने चर्चा पनि चलिरहेको छ। तर यो उनको नेतृत्वमा सरकार बन्ने सम्भावना भने न्यून छ। त्यस्तै निवर्तमान मुख्यमन्त्री हिक्मत कार्कीको पनि पुनः सत्तामा फर्किने सम्भावना सकिएको भने छैन। उनले फेरि मुख्यमन्त्री बन्न सक्ने गरी आइतबार विश्वासको मत नलिई राजीनामा दिएको कानुनविदको पनि तर्क छ। यदि उनले विश्वासको मत लिएर पनि प्राप्त नगरेको अवस्थामा पुनः मुख्यमन्त्रीको उम्मेद्वार बन्न नपाउने भएकाले उनले सिधै राजीनामा दिएको जानकारहरू बताउँछन्। उनले अझै सहमतिमा सरकार निर्माण हुने र मध्यावधिमा नजान जस्तोसुकै सहमति गर्न सकिने समेत बताइरहेका छन्। कार्कीको फेरि मुख्यमन्त्रीमा फर्किने दाउ के छ भविष्यमै थाहा होला, तर तत्काललाई सत्ता समीकरणका कारण सम्भावना छैन। कोशीमा सरकार बनाउन 47 सांसद संख्या आवश्यक पर्छ। नेकपा एमालेका 40, नेपाली कङ्ग्रेस 29, नेकपा माओवादी केन्द्र 13, राप्रपा 6, नेकपा एकीकृत समाजवादी 4 र जनता समाजवादी पार्टी जसपाका 1 सांसद छन्। अब कुराकानी गरौँ राजाको बहसको विषय। मुलुक गणतन्त्रात्मक सङ्घीय शासन प्रणालीलाई अङ्गीकार गरेर अघि बढिरहेको छ। गणतन्त्र संविधानमा जनताका छोराछोरी नै राष्ट्र प्रमुख हुने र जनताले चुनेर पठाएकाले नै राष्ट्र प्रमुख चुन्ने व्यवस्था छ। तर केही दल र व्यक्तिहरूले राजा आऊ देश बचाऊ भन्दै नारा मात्रै लगाइरहेका छैनन्। उनीहरूले राजासहितको शासन व्यवस्था चाहियो भन्दै राजनीति नै गरिरहेका छन्। के यो सम्भव छ? प्रश्न जति सहज सुनिन्छ उत्तर त्यति नै कठिन छ। इतिहास बनिसकेको राजसंस्था बिउतिन तत्काल असम्भव नै छ। तर बेलायतमा पनि अन्त्य भइसकेको राजतन्त्र 11 वर्षपछि पुनः फर्किएको उदाहरण भने छ। अझ बेलायतको राजसंस्थालाई सुतेको सिंह नै भन्ने गरिन्छ। यसले पनि राजतन्त्र भएको मुलुकमा प्रजातान्त्रिकरणको गतिलो ढङ्गले भएन भने जोखिम कायमै रहन्छ भन्ने सङ्केत प्रष्ट पारेको देखिन्छ। राजतन्त्रको मुद्दा असान्दर्भिक भइसकेको अवस्थामा पनि गणतान्त्रिक व्यवस्था स्वीकार गरेका दलहरू राजा या राजतन्त्रको कुरा सुन्ने बित्तिकै किन तर्सिने गर्छन्? शासन व्यवस्था फेरिए पनि जनताले सेवा प्रवाह र विकास समृद्धिमा खोजेको कुरा पाउन नसक्दा पनि आक्रोश बढ्दो छ। तर यसको विकल्प राजा वा राजसंस्था पक्कै बन्न सक्दैन। वंशीय शासन व्यवस्था अहिलेको समयमा सान्दर्भिक नभए पनि दलीय प्रवृत्ति र सेवा प्रवाहमा समस्या लामो समय रहे यसको विकल्प नखोजिएला भन्न सकिने अवस्था भने छैन। हेरौँ यो रिपोर्ट। पछिल्ला दिनहरूमा लोकतन्त्रमाथि चौतर्फी प्रहार भइरहेको र संविधान मास्न विभिन्न प्रयत्न हुन थालेको विषय चर्चामा रहने गरेको छ। तर संविधानमाथि हमला कसले र किन गर्दैछ भन्ने ठोस जवाब पाउन नसक्दा यी विषय अमूर्त त बनिरहेका छन् नै, जनताले शासन व्यवस्थामाथि विश्वास गर्न सकिरहेका देखिँदैनन्। यस्तो अवस्थामा पुनः संसदमै पूर्व राजाबारे बहसमा सवाल जवाफ चल्न थालेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह दरबारबाट शान्तिपूर्ण रूपमा बाहिरिएका हुन्। उनले जनताको नासो जनतालाई नै फर्काएको भन्दै दरबार छाडे पनि मुलुकमा भएका गतिविधिबारे बेला बेलामा वक्तव्य मार्फत असन्तुष्टि भने पोखिरहेका छन्। देशको अवस्था बिग्रिएको, अनास्था फैलिन थालेको लगायतका विषय जोडेर उनी दुखी हुने गरेका छन्। तर उनको यो शैली दलहरूका लागि सह्य नबनेको देखिन्छ। त्यसैले दलका नेताहरूले पूर्व राजालाई चेतावनी दिने गरेको पाइन्छ। पछिल्लो समय देशमा धार्मिक हिंसा भड्किने त होइन भन्ने प्रश्न आम बन्न थालेको छ। धरान सर्लाहीको मलङ्गवापछि बाँकेको नेपालगञ्जमा धार्मिक विद्वेषको डर पैदा भएको छ। तर त्यहाँ सर्वदलीय बैठक राखेरै सद्भाव कायम राख्ने सहमति जुटे पनि स्थिति सामान्य बनिसकेको भने देखिन्न। धार्मिक रूपमा हिंसा भड्किने सम्भावनापछि प्रतिनिधि सभा बैठकमा राजावादी दल र पूर्व राजा ज्ञानेन्द्र शाहबारे प्रश्न उठ्यो। राजावादी र ज्ञानेन्द्रले धार्मिक हिंसा भट्काउन भूमिका खेलेको आरोप संसदमै लागेको छ।
आफूलाई राजावादी भन्नेहरू हौसिएको छन् किन? कतै आगो लगाएर न्यानो ताप्ने योजना त छैन यिनीहरूको। जनतामा गहिरो आशंका छ। पूर्व राजा ज्ञानेन्द्र शाहको लोकतन्त्र विरोधी गतिविधिको निगरानी गर्नुपर्छ।
प्रदीप यादवले यसरी राजा र राजावादी दलहरूमाथि गम्भीर प्रश्न उठाएपछि राजासहितको नेपालको माग गर्दै आइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा ज्ञानेन्द्रले लोकतन्त्रमाथि कहाँ खतरा सिर्जना गरे भन्दै जवाफ माग्यो।
राजा ज्ञानेन्द्र पनि लोकतन्त्र विरोधी गतिविधिमा संलग्न भएका छन्, उनको गतिविधिमा ध्यान दिनु पर्यो भनेर चाहिँ आग्रह गरे, अनुरोध गरे। कुन त्यस्तो गतिविधि रहेछ राजावादीहरूको जसले धार्मिक सद्भाव बिथोल्न लागेको छ र राजा ज्ञानेन्द्रको कुन त्यस्तो गतिविधि रहेछ जसले लोकतन्त्रलाई अवरुद्ध गरिराखेको छ र लोकतन्त्र विरोधी भएको छ, त्यसको म जानकारी लिन चाहन्छु।
संसदमा पूर्व राजा ज्ञानेन्द्रको विषय प्रवेशपछि सवाल जवाफ त चल्यो नै, तर राजा भन्ने शब्दलाई गणतान्त्रिक मुलुकको संविधानले नचिन्ने भन्दै रेकर्डबाटै राजा भन्ने शब्द नै हटाउनु पर्ने माग पनि उठेको छ।
नेपालको संविधानले राजा चिन्दैन। भर्खरै एकजना मान्यज्यूले राजा भन्ने शब्द चाहिँ प्रयोग गर्नुभयो सम्मानित सदनमा। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, तसर्थ यो राजा भन्ने शब्द रेकर्डबाट हटाइयोस् भन्ने माग राख्न चाहन्छु।
पूर्व राजा बारेको सवाल जवाफ चर्किएपछि संविधानमाथि हमला हुन थालेको भन्दै आक्रोश पोखिने क्रम पनि यतिमै मात्र सीमित भने छैन। एमाले अध्यक्ष केपी ओलीले पनि संसद बैठकमै सत्तारूढ दलहरूले संविधान उल्लङ्घन गरिरहेको आरोप लगाउने गरेका छन्।
आज संविधानभित्रै रहेका शक्तिहरूलाई समेत संविधानले दिएको स्पेस र अपर्च्युनिटीबाट वञ्चित गरेर आपसी तनाव, विद्वेष, विग्रहलाई बढाएर संविधान बाहिर धकेलिन बाध्य पार्ने क्रियाकलापलाई यो सरकार स्वयंले प्रोत्साहन दिइरहेको।
संविधानले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशीलाई मूल मन्त्र माने पनि पछिल्लो समय धार्मिक सामाजिक विद्वेष फैलाउने र समाजमा द्वन्द्व सिर्जना गर्ने काम भने तीव्र रूपले हुने गरेको छ। कर्फ्यू, निषेधाज्ञा लगायत प्रतिबन्धात्मक विषयले हताहतीका घटना नभए पनि यसले सामाजिक संरचना भड्काउने डर भने बढाएको छ। धार्मिक सामाजिक द्वन्द्वका संकेतमा के पूर्व राजा वा राजावादी दलहरूको भूमिका प्रमुख नै छ त? संसदमा सांसदहरूले प्रश्न उठाए जस्तै नेपाल धार्मिक द्वन्द्वको शिकार बन्ने चरम बिन्दुमा नै पुगेको छ त? यसबारे जवाब भने खोज्नुपर्ने बेला भएको छ।
अब कुराकानी गरौँ सरकारबारे प्रतिक्रिया। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारमाथि अनेक आरोपहरू लागिरहेका छन्। सुशासन कायम गर्न नसकेकोदेखि सरकारको नेतृत्व नै फेर्नुपर्ने आवाज पनि उठिरहेका छन्। सत्तारूढ दल नेपाली कङ्ग्रेसको इतर पक्षले सरकारमाथि प्रश्नहरू गरिरहेको बेला प्रचण्ड सरकारमाथि गम्भीर सङ्कट परेकै हो त प्रश्न उठेको छ। प्रचण्ड नेतृत्वको सरकारमाथि किन अनेकन प्रश्नहरू उठिरहेका छन् त? हेरौँ यो रिपोर्ट।
सत्तारूढ दल नेपाली कंग्रेसको इतर पक्ष सरकारमाथि निरन्तर प्रहार गरिरहेको छ। कंग्रेसले सरकारको नेतृत्व लिनुपर्नेदेखि विभिन्न विषयमा आवाज उठाइरहेको कंग्रेसको इतर पक्षले के गठबन्धन भत्काउने प्रयास गरेकै हो त? आशंका उब्जिए पनि यसले सार्थकता पाउला त? प्रश्न गम्भीर छ। कंग्रेस इतर पक्षका नेतृत्वकर्ता डाक्टर शेखर कोइरालाले प्रचण्डले सरकारको नेतृत्व गरेर विकास समृद्धि हासिल नहुने भन्दै अब सरकार छोड्नुपर्ने बेला आएको अभिव्यक्ति दिइरहेका छन्।
कतै पनि कुनै पनि अवस्थामा देश ठिक तरिकाले अगाडि बढेको छैन। त्यसकारण यो सरकार सच्चिनु पर्यो, सच्चिन सक्दैन भने छोड्न पर्यो, अर्को विकल्प छैन।
कंग्रेसमा यस्तो आवाज उठे पनि संस्थापन पक्षले भने सरकारमाथि खासै प्रश्न उठाएको देखिन्न। तर केही समय पहिले कंग्रेस महामन्त्री गगन थापाले सरकारको नेतृत्व कसरी गर्ने भन्ने विषय नै सुझाए, जसमा अब प्रचण्डपछि माधव नेपालको नेतृत्व गर्ने सरकारमा कंग्रेस सहभागी नहुने भन्दै कंग्रेसले एक्लै सरकार चलाउन पाउनुपर्ने जुक्ति निकाले।
यो 2 वर्ष 2.5 वर्ष मोर्चालाई चलाउन दिउँ। ल, प्रचण्डजी प्रधानमन्त्री हुने कि माधव नेपाल हुने, उहाँहरू हुनुहुन्छ, हामी फ्लोरबाट समर्थन गर्ने, एक तलमाथि नगर्ने, हामीले जहाँ हाम्रो असहमति जनाउने असहमति जनाउने, जहाँ सहमति जनाउने सहमति जनाउने, उहाँले चलाउनुहुन्छ। त्यसपछिको 2-2.5 वर्ष काङ्ग्रेसले चलाउन पाउनुपर्छ। काङ्ग्रेसले एक्लै चलाउँछ। त्यो एक्लै चलाउँदै गर्दाको जस भयो भने काङ्ग्रेसले लिन्छ, अपजस भयो भने काङ्ग्रेसले लिन्छ।
यसरी कंग्रेस इतर पक्षले सरकारमाथि दबाब सिर्जना गर्नका लागि नै विभिन्न फण्डाको राजनीति गरिरहेको आरोप लागिरहेको छ। शेखरले सरकारमाथि हमला गर्ने र गगनले गठबन्धनको वास्तविकता बाहिर ल्याएर दबाब सिर्जना गर्ने रणनीति अख्तियार गरेको ठानेका माधव कुमार नेपालले भने प्रचण्ड नेतृत्वको सरकारको विकल्प नभएको भन्दै कंग्रेस बिनाको समेत सरकारको कल्पना नगरिएको बताइरहेका छन्।
अहिले जुन सरकार छ त्यो सरकारलाई अगाडि बढाउने हो। यस मामिलामा मेरो कुराकानी भएको छ नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवाजीसँग। उहाँ यो सरकारलाई बलाउनु अगाडि बढाउने पक्षमा हुनुहुन्छ। हामी पनि यो सरकारलाई अगाडि बढाउने पक्षमा छौँ। हामी कसैले पनि यो सरकारलाई चाहिँ कमजोर बनाउन चाहँदैनौँ, यो सरकारको चाहिँ फुट्न पार्न चाहँदैनौँ। हामी यो सरकारलाई असहयोग गर्न चाहँदैनौँ।
राजनीतिक वृत्तमा चलेका यस्ता चर्चा सरकारका पछिल्ला कदमबारे जनआक्रोश भने चुलिन थालेको छ। कंग्रेस नेताहरूकै दबावमा जेलमुक्त बनेका नेपालगञ्जका गुण्डा नाइके रिगल भनिने योगराज ढकालका कारण सरकार आलोचित बनिरहेको छ। कंग्रेस भित्रबाटै सरकारमाथि हमला सुरु भएको छ। रिगलको पृष्ठभूमि आपराधिक भए पनि उनलाई रिहा गर्नुमा कंग्रेसको दबाव रहेकोमा कुनै दुविधा छैन, तर कंग्रेस नेताहरू सरकारमाथि प्रश्न गरिरहेका छन्। राजनीतिक दबावमा परेको सरकारले गरेका निर्णयको जिम्मेवारी कार्यकारीले लिनुपर्ने बाध्यताका कारण पनि यसको शिकार सरकार बन्नु स्वाभाविक छ। रिगल जस्ता व्यक्तिलाई धमाधम जेल मुक्त गर्न सरकार तयार देखिएपछि कानुनका जानकारदेखि सबै क्षेत्र रुष्ट देखिन्छन्।
यो कसको तपाईँको एउटा डिक्टेटरले चुनिएको सरकारलाई फालेर अनि सेनाले सञ्चालन गरेर सेनाको जर्नेले राज्य गरेको देशमा जति मनपरी हुन्छ नि, अहिले त्यति मनपरी भइसक्यो।
राष्ट्रपतिले देखिराख्नु भएको छ अहिले राष्ट्रपतिको बारेमा, हिजोको राष्ट्रपतिको बारेमा देख्नुभयो, अस्तिका राष्ट्रपतिको बारेमा देख्नुभयो। रामवरणजीले त भाषणै गर्नुभयो, म राष्ट्रपति भएको बेलामा एउटा इस्युमा त मैले संविधान मिचेकै हुँ, अब त्यस्तो राष्ट्रपति काम लाग्छ? भाषणै भन्नुभयो उहाँले। विद्यादेवी राष्ट्रपति बन्नुभयो दुई दुईचोटि, उहाँले के के गर्नुभयो देखिराख्नु भएको छ। रातारात हो कि सबै कुरो भयो, 1 बजे लगे पनि 2 बजे लगे पनि अर्को बिहानै हुन्न भने जस्तो गरेर कामहरू गर्नुभयो। हेर्नुहोस्।
सुशासनको प्रत्याभूति गराउनु पर्ने सरकारले सही दिशा समात्न नसक्दा जनआक्रोश थप उचाइमा पुग्ने देखिन्छ। भ्रष्टाचारका मुद्दादेखि अनियमितताका फाइलहरू पल्टाएको सरकारले निर्ममतापूर्वक कदम चाल्न नसकेको प्रतिपक्षको बलियो आरोपलाई चिर्न गठबन्धनमा एकमत हुनुपर्नेमा आपसमै जुझ्ने कामको सुरुवात भएकोले पनि सरकारमाथि अनेक टिप्पणी र आक्षेप लागिरहेका छन्। यस्तो अवस्थामा कमजोर धरातलमा रहेको सरकारले जनविश्वास आर्जन गर्दै विरोधीको मुख बन्द गराउन सक्ला, यो हेर्न बाँकी नै छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।